समष्टि अन्तर्गत नयाँनगर ग्राम पञ्चायत पर्ने नयाँनगर ग्राम पञ्चायत खमा चाहिँ हामी चारजना निर्दलीय उम्मेदवार जिताउनु सक्षम भएको थियौँ र चारजना उम्मेदवारमा चाहिँ आज जुन मिन्टु बहिनी एकजना प्रजातान्त्रिक मोर्चामा सामेल भएको छ र यो प्रजातान्त्रिक मोर्चामा सामेल हुनुको कारण चाहिँ अब मिन्टुले अब हामी तन मन धनदेखि लिएर सब कुरो सघाउने हामी आज जति भोटर्सहरू छ यहाँ आज हामी भेला भएर चाहिँ एउटा मिन्टु गएको उसमा चाहिँ विरोध प्रदर्शन र आज उसको पुतला दहन गरिरहेको छौँ। र यहाँ अलिकति देखाइदिनुहोस्, यता हाम्रो मिन्टु लमुको पुतला हो र यहाँ विशेष गरेर अरुण राई जुन मिन्टुलाई बेच्नु लाने पैसाको लोभ लालच देखाएर लाने अरुण राईको पनि हामीले पुतला जलाएको छौँ। विशेष गरेर यो हिजो हामी मिन्टु जाने बित्तिकै एउटा सभा बसेको थियौँ। यस सभामा चाहिँ हाम्रो मिन्टुलाई लोभ लालच देखाएर लाने विशेष गरेर उसकै अगाडि अगुवा नाम आयो र यसले उसको पनि पुतला जलाउने हामी आज तयारीमा रेडी भएको छौँ र पुतला दहन गर्नु लागिरहेको छौँ। पनि थियो हामीसँग पाँचजना नौजना पञ्चायत ग्राम पञ्चायतमा वार्ड सदस्य हुनुको कारण पाँचजना हामीसँग थियो र अफिसियली नभए पनि एउटा हामी एउटा पाँचजना क्यान्डिडेटलाई लिएर एउटा हाउस पनि तयारीमा भइसकेको थियो हाम्रो। र यो हाउस भत्काउनुमा ठुलो चाहिँ दाजुकै हात छ जस्तो लाग्यो मलाई त, अरुण राईकै हात छ। आज मिन्टुलाई पहिलोचोटि पनि लगेर जाँदाखेरि मिन्टु लागेन र यसले अरुण राई र मिन्टु लमु तामाङको पुतला जलाइराखेको छु। हामीले कहिले बिर्सिनु हुँदैन र आज हामीलाई धोका दिएर गएको छ। एक शब्द नसोचिकन जानुको कारण चाहिँ जति भोटर्सहरू मिलेर आज हामी
यता हो, यता हो।
हामी जनता नभएदेखि भोटमा जित्थ्यो र यसरी जित्नु पाउँथ्यो।
र यो गद्दारहरूलाई चाहिँ हामी सबले थुक्छौँ
गद्दार गरेको
हामी गरिब जनतालाई धोका दिएको छ नि त।
सबै त उयो गरिसकेको छ।
यसलाई त थुक्नै पर्छ।
भेटेको ती
र आज हामी जति भोटर्सहरू छौँ, भोटर्सहरू मिलेर चाहिँ आज उनीहरूको विरोध जनाएको छौँ है।
कहिले काम राख्ने, काम पनि राख्नु पऱ्यो।
आज जसरी हामीलाई र भोलि पनि त्यसरी गाउँ समाजले धोका नपाओस् भनेर नै आज हामीले यिनीहरूको विरोध जनाएको।
अरुणको टाउको जलेन अलिक ए अलिक तेल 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 अलिक।
अरुणको टोपी टोडेन, छाती पनि डढेको छैन, अलिक बाँस पनि छोडिदिनु।
यत्रो त गद्दार गरेर गइसकिसक्यो होइन। अरुण दाजुले पनि त्यसो नगर्नु पर्थ्यो। मिन्टुलाई यत्रो गाउँ शाखा सबैले त अब अप्पर गिजुमदेखिको लोवर गिजुमसम्म होइन सबैले सपोर्ट गरेर गएको हो। तर उसले त अब त्यसरी गद्दार गरेर गएपछि त उसलाई त अब फेरि फेरि कसैले पनि विश्वास गर्दैन नि त। एकपल्ट उसले पाएको विश्वास हो, अब उसले गुमाइसक्यो त्यो सबै, तर अब त उसले पाउँदैन पनि। अब प्लस मिन्टुले गाउँ शाखालाई पनि सबैलाई सोचेर चाहिँ ऊ पैसामा चाहिँ नबिक्नु पर्थ्यो, अरूको कुरा नसुन्नु पर्थ्यो। एकपल्ट यत्रो गाउँमा होइन समाजमा सबैजना छ, आफूभन्दा ठुलो ठुलोहरू छ नि त, उसले एकपल्ट सल्लाह गर्नु पर्थ्यो।
सोध्नु पर्थ्यो
त्यत्रो नगरिकन अब ऊ गएपछि त उसले पनि पछिको दिनमा त धोका पाउँछ। अब एकपल्ट पाएको विश्वास त फेरि फेरि पाउँदैन उसले होइन, फर्केर आउँदैन। गाउँको मान्छेको विश्वास जित्नु नै त सबैभन्दा ठुलो थियो। उसलाई आशा राखेर एउटा भोटमा जिताएको मान्छे होइन, जितिसकेको मान्छे उसले त त्यसो गरेर गइसकेपछि त उसको त अब केही छैन नि।
अब हामीले त सबैजना घरमा गाउँको भाइ बहिनीसँग नराम्रो भएर, गाउँघरमा नराम्रो भएर होइन हामीले उसलाई भोट जिताएको हो। बुढाबुढी झगडा भएर अब हामीले सबै उसले अब केही कुछ गर्छ होला भनेर हामीले जिताएको उसलाई। खासमा उसले हामीलाई एक वचन त सोध्नु पर्थ्यो, अब गाउँघरको सबैको सल्लाहले गएको भनेर फोनमा छोडेको छ, तर त्यो चाहिँ हामीलाई कदापि सोधेको छैन हो। तर उसले केही कुछ चाहिँ हामीलाई सोध्नु पर्थ्यो, एक दुई वचन चाहिँ हामी यस्तो गर्दैछौँ त्यस्तो गर्दैछौँ भनेर भन्नु पर्थ्यो। तर उसले हामीलाई केही सरसल्लाह पनि लिएन। अस्तिको दिनसम्म फोन गरिरहेको मान्छे हिजो बिहानदेखिको फोन स्विच अफ गर्यो हो। तर आइन्दामा चाहिँ बहिनीले चाहिँ कदापि कहिले भोट पनि पाउने छैन, उसले कसैकोबाट भनाइ राम्रो उसले उयो पनि पाउने छैन हो अरू बेला चाहिँ होइन। अब हामीले जति जति हामीले गर्नु गरेको थियौँ, उसलाई आशा गरेको थियौँ, तर हामीलाई एक वचन सोधेन। तर ठिकै छ हो, ठिकै छ। गाउँको भाइ बहिनीको हामीले कस्तो कस्तो नराम्रो वचनहरू खायौँ होला, हामीले बाटोको घर छ त्यही माथि होइन, दुनियाँभरको वचनहरू हामीले खायौँ, हामीलाई थुक्दै सराप्दै अनेक किसिमको हामीले भनाइ खायौँ। हामी बुढाबुढी बाजी बाजी हामीले भोट जितायौँ, तर आइन्दामा चाहिँ यस्तो खालको।
क्यान्डिडेटहरू चाहिँ कसैले पनि नउठाउनु यस्तो के भन्छ लुती खुइदेहरू चाहिँ क्या यस्तो पैसामा बिक्ने, पैसा उनीहरूले इज्जत सोचेन, तर पैसाको लागि उनीहरूलाई ठुलो भयो।
पैसामा बिक्ने हो।
तर उसले 2 लाख पायो होला, 2 लाखले उसको केही पनि बनिँदैन, उसको आँगन पनि लिपिँदैन। त्यति नै हामीबाट भन्नु चाहिँ होइन।
अब मिन्टु बहिनीले अब यसरी अब उही मात्रै उठेको भए चाहिँ उसले एक भोट पनि पाउँथेन यहाँबाट होइन। तर अब हामीले चाहिँ यहाँबाट बोर्ड गठन हुन्छ भनेर होइन, 5 जनाको बोर्ड गठन पनि भइसकेको थियो। त्यसले कारणले गर्दा उसले अब उता चाहिँ बिक्नु चाहिँ हुन्थेन, पैसाको पछि पर्नु हुन्थेन। तर अब उसले पैसा पछि परेर अब त्यसरी उसले आफ्नो इज्जत पनि माटोमै मिलायो। अब त उसलाई जिन्दगीभरि कसैले विश्वास पनि गर्दैन होइन, अब विश्वासै उसको हुँदैन।
विश्वासै गर्दैन।
त्यसले गर्दाखेरि अब उसले अब उसको जिन्दगी चाहिँ 5 वर्षको लागि मात्रै नभएर जिन्दगीभरि उसको लागि चाहिँ अब जेल भयो।
त्यही किन्नेहरूले पनि उसलाई विश्वास गर्दैन, तँलाई त हामीले किनेको
अब जसले उसलाई किन्यो,
अब अलिक दिनमा त जसले
होइन, तँलाई त हामीले
जसले
किनेको उसले
किनेर
पैसाको प्रलोभन
पनि अब
जिताएको भन्छ।
देखायो उसलाई होइन, अब उनीहरूको पनि अब जिन्दगीभरि अब उनीहरूलाई पनि विश्वासै भएन, कसैले विश्वास गर्दैन अब चाहिँ जिन्दगीभरि।
एक दुई दिनदेखि त।
अब उनीहरूले एक एकवटा चोर्दै लान्छ, पैसा दिँदा त्यो पैसाले बाटोमा काम गरेर एउटा गरिबले देऊ न, मान्छे किन किन्छौ, मान्छे किन किन्छौ? अरे त्यहाँबाट धत्तिराख्छ, पञ्चायत अफिस जानु सक्दैन। अब भोलि फर्मेसन छ, त्यहाँ जानु छ। अहिले हाम्रो खुट्टा काम छ, हिँडेर जानु पनि सक्दैन, गाडी घोडा त कुरै आएन। अब यस्तो पोजिसनमा त्यो लिडरले त्यो दुःख पो हेर्नुपर्ने त, कि मान्छे किन्नु पर्ने हौ, ए धम्काउनु पर्ने हौ? होइन, कहिलेसम्म धम्कायो भने प्लेनको मान्छेले धम्काउँछ त? एउटा च्याप्लावालालाई कुटेर देखाउ न तिमीहरू लिडर हो भने, एउटा च्याप्लावालालाई लु कुटेर देखाउ त, कहाँ छ त्यस्तो? पानवालाले हाम्रो मान्छेलाई कुटेको थाहा छ, इतिहास छ। अन्त अहिले हामी यो घरभित्र झगडा लाउने चाहिँ तिमीहरूले कहाँ सिकेको त्यो? कुन स्कुल पढेको, कुन राजनीतिमा छ? यो चाहिँ पच्ने कुरा होइन। तपाईँले राम्रो सोच, लाँदा र जानुपर्दा, खेद्दा र खेदिनु पर्दा तान्त्रिक छुट्याउँदैन, यो जेले हो राख्दैन, यो तान्त्रिकले चाहिँ राख्दैन, सबैले एउटै ढाकरमा हालेर पठाएको त थाहा छ त। अन्त त्यति पनि नबुझेको, अन्त के को लागि चाहिँ मातेको? अब यहाँ मैले भन्नुपर्दाखेरि अब उनीहरूलाई रिस्कै छैन, मङ्गलसिंह मात्रै छ अरे। अब मङ्गलसिंहले त कामै मात्रै गर्दैछ त, जहाँ बिग्रेको छ जहाँ आपत छ त्यो मात्रै गर्दैछ त, उनीहरूको त केही छोएको छैन। यहाँ चाहिँ मङ्गलसिंहलाई चाहिँ के गर्नुपर्छ, ठिक पार्नुपर्छ। अरे ठिक पार्ने उनीहरूले भगवान्ले लेखेको हुनुपर्छ, किन ठिक पार्नु उनीहरूको हातमा लेखेको हुनुपर्छ। त्यतिको त हो। हामी पनि अर्काको स्टेटमा पनि थर्काएर आउने हो। यहाँ चाहिँ हामी के गर्छौँ, हामी चाहिँ बिरालो जस्तो छौँ, हामी सबैलाई नमस्ते गर्छौँ, सबैलाई हामी के गर्छौँ, मान सम्मान इज्जत दिन्छौँ र नै त हामी यहाँ पुगेका छौँ। यस्तो कुरा गर्नु, यो जति पनि गणतन्त्रको हत्या गर्नु कहाँ सिकेको? अलिक पढ्नुपर्छ, अलिक यो अलिक तपाईँको यो के भन्छ यसलाई, सिभिक्स भन्छ के, नागरिक शास्त्र सिक्नुपर्छ, त्यो राइट एन्ड के भन्छ ड्युटी, त्यो पनि सिक्नुपर्छ।
हजुर, गद्दारहरूको पुतला जलाइदिएको।
अन्त होइन, यस्तो एकदमै हामीलाई नमिठो लागेको किन? अब यो तपाईँको मैले भनिहालेँ तपाईँहरूलाई, यो हामीले सबले मिलेर गरेको, यस्तो कहिले राम्रो हुँदैन। मणिपुरको कथा हेर्नुहोस्, हरियाणाको कथा हेर्नुहोस्, यस्तो हो। अनि त्यस्तो मान्छे त पोलिटिकल लिडर हो। अन्त त्यसले गर्दाखेरि केही गर्न नसक्दा चाहिँ हामीले आक्रोशमा आएको, यो मिडियाले दिनु पर्यो। एउटा कुरो मैले गर्नु छ, के गर्नु छ, ग्राम पञ्चायतमा के हुँदैछ? ग्राम पञ्चायतको एउटा कमिसन थियो, त्यो कमिसनको नाम मैले बिर्सी पठाएँ, तर त्यो कमिसनले के भनेको थियो, ग्राम पञ्चायत चाहिँ लोकल सेल्फ गभर्मेन्ट हो। यो लोकल सेल्फ गभर्मेन्टमा पोलिटिकल पार्टीले चाहिँ हस्तक्षेप गर्नु पाउँदैन, उनीहरूको पार्टी चाहिँ उठ्नु पाउँदैन भनेर गरेको थियो। राजनीतिक दलले के गरेको थियो, यो ग्राम पञ्चायत चुनावमा पार्टिसिपेट गर्नु पाउँदैन भनेर उसले बिल गरेको। तर गभर्मेन्टले पनि यहाँ भुल गरेको छ। किन भुल गरेको छ भन्दाखेरि उनीहरूको पनि मान्छे त्यसरी छिराउनु पऱ्यो नि त, उनीहरूले किन्नु पऱ्यो नि त। यो कुरा चाहिँ सरकारले पनि बुझ्नु जरुरी छ। अब नरेन्द्रको कुरा गर्नुहोस्, नरेन्द्रको कुरा गर्दाखेरि 9वटा सिट हो त, 9वटा सिटमा 4वटा सिट प्रजातान्त्रिकले जित्यो, 4वटा सिट इन्डिपेन्डेन्टले जित्यो, एउटा बीजेपीले जित्यो। यहाँ बीजेपीको चाहिँ काउन्ट हुँदैन, ऊ एज ए मेम्बर रहन्छ। तर चार चारवटा सिट जित्ने बित्तिकै के हुन्थ्यो, चार चारवटा सिट जित्नु मार्क्स हुन्थ्यो त्यहाँ, पोइन्ट या कि स्कोर यानि कि भोट। अब तान्त्रिकमा बेसी आयो भने उनीहरूलाई विजय घोषित गर्नुपर्छ, इन्डिपेन्डेन्टको बेसी आयो इन्डिपेन्डेन्टलाई बेसी, चार त चारै हो। तर त्यहाँ भोटको छ नि त गन्ती, बराबरी त हुँदैन होला नि त।
मार्जिन भयो।
लु बराबरी भयो, बराबरी भयो भने पनि त फेरि त्यहाँनिर के आउँछ, बराबरी छ भने त एउटा डिसिप्लिनको कुरा आउँछ नि त, त्यहाँ को करेक्ट छ कि छैन त्यस्तो हुन्छ नि त। वर्ल्ड कप खेल्छ त, दुनियाँको world cup, FIFA world cup चल्छ, त्यति बेला पनि त उनीहरूको गोल त बराबर हुन्छ, त्यति बेला डिसिप्लिन हेर्छ, पोइन्ट बराबर हो भने गोल हेर्छ, अन्त विजय घोषित गर्छ त। यहाँ पनि त्यस्तै व्यवस्था ल्याउनु जरुरी छ सरकारले पनि, सरकार पक्षबाट पनि के छ भुल छ, यस्तो सरकारले पनि कान ठाडो पारेर हेरेको राम्रो। अनि त्यसले गर्दाखेरि यो खालको पहाडमा चाहिँ नहोस् भन्ने चाहिँ मेरो कुरा छ, हाम्रो जनताको कुरा छ। किन भोट पाएपछि कुनै पनि भोटर्सले त्यो भोटको आत्मसम्मान गर्नु जानुपर्छ, त्यसको त्यो मेसेज हो। अब यहाँ जति जति पनि प्रजातान्त्रिक भोट पायो तिनीहरू चाहिँ हो बङ्गालपन्थी, हामी बङ्गालमै राजी छौँ, बाटो बन्यो, नोकरी चाकरी सबै पायौँ, हामीलाई कुनै आपद विपद छैन, हामी एकदम बङ्गालमा सधैँ सर्वदा उनीहरूको नोकर भएर बस्छौँ भन्यो भने चाहिँ प्रजातान्त्रिकलाई भोट दिनु पर्यो। मैले पहिला भनेको हामीलाई दुःख छ, बाटो बनाएन, नानीहरू नोकरी छैन, पढाइ असुविधा छ, बङ्गालले हेपिरहेको छ भने चाहिँ अन्य पार्टीले दिनु मैले भनेकै हो त। यो कुरो पनि जरुरी छ, मेसेज त्यसरी जानुपर्ने हो। तर त्यसले गर्दाखेरि मेरो भनाइ छ, यो पाहाडको मान्छेले त बुझ्दैन बुझ्दैन, सरकारले बुझ्नु चाहिँ जरुरी छ, सरकारले चाहिँ बुझ्नु जरुरी छ, यो माथि बिल आउनुपर्छ। यसरी गर्दा के हुन्छ, जसले त्यसले दङ्गा फसाद हुन्छ, अनि देश अगाडि बढ्ने कुरा आएन। गाउँ पहिला अगाडि बढ्नु पर्यो, गाउँ अगाडि बढेपछि सहर अगाडि बढ्छ, सहर अगाडि बढेपछि अनि देश अगाडि बढ्छ। यो चाहिँ हाम्रो एउटा के भनौँ, एउटा पञ्चायतको यो चुनावमा यस्तो खालको धाँधली, यस्तो खालको बाइमनुष्यता, यस्तो खालको राक्षसपन, यस्तो खालको निर्दयपन, यसको चाहिँ हामी घोर विरोध गर्छौँ, यसको एकदम घोर विरोध गर्छौँ। यो सबै अन्याय अत्याचार भइरहेछ। त्यसले गर्दाखेरि अझै भन्नु कति कति छ त, अब मैले त्यो भन्न लामो किन सर, यतिमा नै बुझ्ने मान्छेलाई काफी छ।
अब यत्रो दुःख गरेर मिन्टु बहिनीलाई हामीले भोट दिएर है विजय बनायौँ, तर भाइ अरुण भाइको कुरा सुन्नुहुन्थेन। उसले पनि धोकेबाज, यो मान्छे अलिकति मनी क्रेजी छ भन्ने कुरो त बहिनीलाई पनि थाहा भएको कुरो हो, तर बहिनीले त्यो कुरो सुन्नुहुन्थेन। तर मैले त्यो जानुभन्दा अघिल्लो दिन म बहिनीले मलाई कल गरेको थियो, मैले ब्याक कल गरेर बहिनीसँग बात मारेँ, राम्रो सम्झाएँ तिमीलाई, र पनि भोलिपल्ट त्यसरी हिँड्यौँ। तर यहाँनिर हामीले चाहिँ अब है भोट गठन अफिसियली नभए पनि एउटा उयसमा एउटा है उयो भोट गठन बनाएको थियौँ, तर ठिकै छ, धोकेबाज भइगयो। तर पनि चारजना हामी है इन्डिपेन्डेन्ट स्वतन्त्र निर्दलीयहरू चाहिँ उम्मेदवारहरू चाहिँ अब यतिकै बसेर अपोजिसनमा बसेर पनि हामी काम गर्ने चाहिँ ठुलो एउटा इच्छा लागेको थियो। तर बहिनीले अब के गर्नु, गु खाइहाल्यो है त्यसरी। र तिमीले त्यसरी कुरा सुन्नुहुँदैन। र अरुण भाइले यो एकदमै ठुलो धोका गर्यो र हामीबाट चाहिँ अब फेरि फेरि अरुण भाइ यस्तो यो खालको किजोङवासीकोबाट चाहिँ तिमीले फेरि फेरि यस्तो सहयोग पाउने छैनौ।
भरे मङ्गलसिंह सुब्बा सबले चिनेकै हो होइन त। र धेरै वर्ष पछाडि पञ्चायत चुनाव हुँदाखेरि हामीले सोच्यौँ कुनै पार्टीले पनि यहाँ राम्ररी आफ्नो भूमिका, राजनीतिक पार्टीले चाहिँ कस्तो प्रकारले चाहिँ गाउँमा सेवा पुर्याउनु पर्छ, उनीहरूको बेसिक निड, उनीहरूको बुनियादहरू के छ, आवश्यकता छ, त्यो माथि चाहिँ ध्यान दिएको हामीले देखेनौँ। जति पनि लोकल लिडरहरू देख्यौँ उनीहरू आफ्नै गोजी भर्ने र आफ्नो सुविधाको अनुसार मात्रै काम गर्ने हामीले देख्यौँ। त्यो देख्दाखेरि हामीले सम्झ्यौँ उनीहरू पावरमा छ, बाटो बनाउँछन्, उनीहरूको घरै जाने मात्रै, के गर्यो भने उनीहरूको नपुगी नहुने। त्यसले गर्दाखेरि अब हामीलाई मनमा लाग्यो कि होइन, यो साथीहरूले काम चाहिँ गर्ने होइन रहेछ। ग्राम पञ्चायत आयो, यो जब गठन हुन्छ त त्यसो भए हामीले सोसियली गर्नुपर्छ, कुनै पार्टीलाई लिनु हुँदैन। किन यो पार्टीहरू सबै गु खाने अथवा बङ्गालको धोती धुने मात्रै हामीले देख्यौँ। त्यसो हुँदाखेरि चाहिँ हामीले इन्डिपेन्डेन्टली सल्लाह गऱ्यौँ, ट्राई गरौँ, कोसिस गरौँ। गर्दाखेरि हामीले यो नरपाटा गयौँ न, आने गयौँ न हामी, यो यसो हाम्रो किजोङ अनि नयाँ बस्ती चारवटा मात्रै हामीले ट्राई गऱ्यौँ, हामीले चारटै जित्यौँ राम्रो मार्जिनमा, राम्रो मार्जिनमा। त्यो एउटा दुईवटा भोटले होइन, 100भन्दा बढी बढी भोटले जित्यौँ। त्यसको मतलब जन आधार चाहिँ हामीसँग छ। जतिजना पोलिटिक्स पार्टी छ तिनीहरूसँग चाहिँ उनीहरूको जनाधार छैन भने चाहिँ स्पष्ट भयो। अन्त त्यति बेला चाहिँ तपाईँको लोङचोक्रोबाट रतन सुब्बाले जित्नु भएको थियो, त्यो दिन काउन्टिङकै बेलामा उहाँले काका हामी तपाईँहरूसँग चाहिँ सामेल हुने, म एक्लै परेँ भन्दा त्यो दिनै हामीले बोर्ड गठन गरेको। किन भोलि प्रधान को हुने, उपप्रधान को हुने, त्यो विवाद हुन्छ। अहिलेको रुलिङ साथीहरूले अहिले उपप्रधान डिक्लेयर गर्नु सकेको छैन है आजको दिनसम्म। भोलि चाहिँ ग्राम पञ्चायतको ओथ टेकिङ छ अनि ग्राम पञ्चायतको प्रधान र उपप्रधानको पनि के छ, सेलेक्सन पनि छ। अहिलेसम्म उनीहरूले उपप्रधान चाहिँ घोषणा गर्नु सकेको छैन। प्रधान चाहिँ रतन भतिजा दिन्छ भनेको चाहिँ सुनेको छौँ हिजो अस्ति जसले किनेर गयो। अब हाम्रो सोचाइ थियो पब्लिकको जुन हामीलाई एउटा जनमत दिएको थियो कि भरोसा गरेको थियो कि यो इन्डिपेन्डेन्ट ग्रुपले, यो स्वतन्त्र उम्मेदवारहरूले केही न केही गर्छ भनेर आशा गरेको बेलामा मिन्टु बहिनीलाई चाहिँ हाइज्याक गरेर लग्यो। उसलाई के गर्यो, किडन्याप जस्तो भयो, तर्सायो, डर देखायो, केही पाउँदैन भन्यो। पाउँदैन कसरी? ग्राम पञ्चायतको कान छुलेर सुन्नुहोस् तपाईँहरू जो जो आत्तिनु हुँदैछ, ग्राम पञ्चायतको नियम अनुसार जतिजना भोटर छ 18 वर्षबाट जब उसको नाम चाहिँ भोटर लिस्टमा रेजिस्टर हुन्छ त्यहाँबाट उसको अन्टिल टु डेथ जबसम्म उसको देहान्त हुँदैन तबसम्म चाहिँ संसद सभाको ऊ चाहिँ पर्मानेन्ट मेम्बर हुन्छ। उनीहरूको उपस्थितिमा यो जति भएको हाम्रो आधारभूत हाम्रो जुन चाहिँ बेसिक निडहरू त्यहाँनिर यो यहीँ गाउँमै यो वार्डमै त्यसको रेजोल्युसन एडप्ट हुन्छ अनि त्यो सरकारमा जान्छ। अब यस्तो खालको गर्नु चाहिँ ठिक होइन। तर्साएर मिन्टुलाई त्यसरी तर्साएको त त्यसमा सबैभन्दा ठुलो भूमिका चाहिँ यो हाम्रो अरुण भाइको हुन्छ। अरुण भाइलाई के भन्नु चाहन्छु भन्दा अस्ति चाहिँ भोट नदिन्जेल हामीसँग यता माथिबाट राई मेरो राई साथीहरू भनेर उहाँ पनि गयो, राणा सर बित्नु भएको छ काममा पनि गयो, सघाए पनि कोठाइ पाइप पनि गएर राई भाइहरूसँग। राई भाइहरूले हेर्नुहोस् त के गर्यो, राई भाइहरूलाई खतम बनायो, मिन्टुलाई उसले बेच्यो एक नम्बर। उसले पनि यस्तो गणतन्त्रको हत्या गर्नु चाहिँ पाउँदैन। मिन्टु चाहिँ अब ऊ चाहिँ इनोसेन्ट छ, त्यस्तो मलाई भन्नु केही छैन, तर मिन्टुले नै नबेचिनु त पर्थ्यो, उसले पनि गणतन्त्रको हत्या गर्यो। अब कसलाई पोसायो भन्दाखेरि बङ्गालपन्थीलाई पोसायो। अनि यहाँ के गरेको छ, लु रुलिङ पार्टीहरूले लु प्रजातान्त्रिक मोर्चा रुलिङ पार्टीमा छ, जिते पनि छ, तर काम चाहिँ के कहाँ चाहिँ गर्यो अनि कसलाई के चाहिँ बनाइदियो? यहाँ त आपतै आपत मात्रै देख्दैछौँ त हामी त। अन्त त्यसले गर्दाखेरि उनीहरूले चाहिँ यहाँनिर के भनेको छ, हामीसँग लाग्यो भने तिमीहरूको गाउँमा काम हुन्छ, लाग्यो भने के हुँदैन। त्यो कहाँको नियम छ, कहाँ लेखेको छ त्यस्तो? ग्राम पञ्चायतको अलिक अध्ययन गर्नु जरुरी छ। अब योपट्टि लागौँ केही छैन होइन। अब यहाँ हेर्नुहोस्, जो जसले पनि यो खालको कार्यक्रम गर्यो, मान्छे बिच्काउने गर्यो, गणतन्त्रको हत्या गर्ने गर्यो, उनीहरूले के त ग्राम पञ्चायतको कसरी फर्मेसन हुन्छ, यसको माथि बिफोर इन्डिपेन्डेन्ट आफ्टर इन्डिपेन्डेन्ट कतिवटा आयोगहरू बस्यो, त्यो आयोगहरूमा के के निर्णय लिइयो, कुन कुन आयोगहरूले कुनै उनीहरू के भन्नु उनीहरू कार्यान्वयनमा आएन, कतिवटा आयोगहरू चाहिँ एक्टिभ भयो, के थाहा छ उनीहरूलाई? यस्तो बकमबुसे कुरा गर्ने, गाउँ फटाउने, यस्तो कुरा हुन्छ। गाउँमा एकता भइबसेकोमा अनेकता ल्याउने। अनि यहीँनिर मणिपुर र हिजो त्यो अहिले मणिपुरको देख्नु हुँदैछ दङ्गा, खास के कुरा थिएन। यो खालको पनि स्थिति ल्याउँदैछ यही साथीहरूले, यो विपक्षका साथीहरूले। हरियाणाको कथा सुन्नु हुँदैछ। यो खालको देशको अवस्था छ। अनि हामीलाई त झन् हाम्रै जग्गामा लुटपाट हुँदैछ, यो हाम्रो जग्गामा हामी बोल्नु नपाउने, उनीहरू मात्रै बोल्ने, उनीहरूले मात्रै गर्ने, यो कहाँ लेखेको छ? कुन चाहिँ संविधानमा छ? यो त इतिहास हेर्ने, यो जमिन हाम्रो हो र हाम्रो कब्जामा हुनुपर्ने हो। अब ग्राम पञ्चायत धरीमा यसरी हस्तक्षेप गर्ने यो यहाँदेखि अरू दुःख लाग्दो कुरो केही छैन। किन राम्रो कुरा बोल्नुहोस्, फलामले फलाम काट्छ, त्यसरी नै अब यहाँ हाम्रो जातिले जातिलाई काट्ने कुरा आयो, जातिले जातिलाई काट्ने कुरा आयो होइन त। अरू तलबाट आउँदैन, हाम्रै मान्छेहरू आउँछ अड्चन थाप्नु, उनीहरू आराम छ त्यहाँ बसिरहेछ। अब बेसी कुरा के गर्नु, अब तपाईँलाई थाहा छ छैन, हिजोसम्म सिलगढी हाम्रो हातमा थियो, सिलगढी हाम्रो हातमा थियो। तलको साथीहरूले हेपहाप गर्दा बिजनबारी पुलबजारबाट गाडीको गाडी गएर तल गएर के गरिदिउँ, उनीहरूलाई दबाउ दिन्छौँ हामीले। गाडीको गाडी गएर दबाउ दिएको यहाँबाट यो पुलबजार बिजनबारी हामी सिलगढी जानु पर्थ्यो।
त्यसरी उहाँ दबाउ दिन्छौँ हामीले। अब उनीहरूले यहाँ दबाउ दिँदैछ, यो कुरो के हो? त्यहाँसम्म घोलेर हेरेको छ। अब यहाँको मान्छे तल हाम्रो मान्छे सिलगढीमा पहिला सबै सिलगढी हाम्रो, अब त्यहाँनिर बिस्तारै बिस्तारै त प्लेन्सको मान्छे थुप्रिँदै गयो। अन्त थुप्रिँदाखेरि उनीहरूले हेप्दाखेरि यहाँबाट सपोर्ट मागेर यहाँबाट मान्छे हामी गएको। अब सिलगढीमा हामी सक्छ? सिलगढीको सक्यो, सुकुनाबाट उँभो उँभो आइसक्यो सिमाना मिचेर। खै अन्त यस्तो भयङ्कर लिडरहरू बोलेको घरको यो के हो कुरा? यो घरको कुकुर बलियो कि के भन्छ नि नेपाली उखान, त्यस्तै मात्रै हो यो।
हस्पिटलतिर एपार्टमेन्टतिर सबै बङ्गाली खाँदिसक्यो।
त्यो अब हेर्नु डिपार्टमेन्टतिर सबै तलको मान्छे आइसक्यो, यहाँ चुपचाप छ त। अन्त अब बारीको पर्दा 8 डेसिमलको मात्रै पाउने अरे, बाँकी त खजाना पनि नतिर्नु पर्ने अरे। यो एवाईको चामलको पुरा विरोध गरेको पहिला होइन, हामीलाई पहिला फेफा सोको चाहिन्छ। अब यो त एवाई सुकुम्बासी भन्दैछ त, यो कुरोमाथि कसैले गौण गरेको छ? अब मेरो सबै एग्रिकल्चर ल्यान्ड छ अरे, मैले भन्दैछ यो चाहिँ खेतीपाती गर्नेको चाहिँ के लिँदैन, खजाना लिँदैन, त्यो कहाँ छ? हामीले त्यो दिएको छैन। यस्तो कुरो छ र यो कुरोपट्टि ध्यान दिनुपर्छ कि गाउँघरमा त कचरा लगाउनुपर्छ। एउटा मेरै कुरा सुन्नुहोस्, अब गाउँ गाउँकोले पनि राम्रो सुन्नुहोस्, त्यो माथिकोले सुनिहाल्नु भयो, गाउँघर सुन्नुहोस्। अब यहाँनिर हो हामीले, मेरो त पहिला के थियो, सर्भिस त म सिक्किममा गरेको मान्छे हो, बाहिरको मान्छे भनेर हामीलाई टर्मिनेट गर्यो, केस गऱ्यौँ त्यहाँ, हाइकोर्ट जित्यौँ। हाइकोर्ट जितेपछि भण्डारीले सुप्रिम कोर्ट लग्यो, सुप्रिम कोर्ट पनि हामी लडेको। तर 86को आन्दोलन बिग्रिँदाखेरि म त्यो केसमा नजाँदाखेरि हामी त्यहाँ केस हार्यौँ हाइकोर्टमा। मैले त्यति बेला हाइकोर्टको त्यो उक्तिको च्याम्बरमा भनेको, यो खालको इन्डियाको जजहरूलाई गोली ठोक्नुपर्छ मैले भनेको। किन हामी कसरी हार्यौँ? हामी त्यहाँनिर एकदम राम्रो 6 वर्ष 6.5 वर्ष सर्भिस गरेको मान्छे हो। हामी इन्डियामा त हार्न नहार्नु पर्ने, सिक्किममा जितेको थियौँ, 371को विरोधमा लडेको हामी। अनि यहाँ आएर मैले कति दुःख गरेँ त मलाई मात्रै थाहा छ, के के गरेँ मैले मात्रै थाहा छ। तर अहिले मलाई विरोध गर्छ, यो उनीहरूले पनि सुन्नुपर्छ। मलाई विरोध गर्नुपर्ने कि मलाई उनीहरूले सम्मान गर्नुपर्ने हो? मलाई विरोध गर्नुपर्ने। यो जति भएको यो पूर्वाधारहरू छ, बनिएको छ, स्कुल छ, सबै हामीले गरेको। मेरो अगुवाईमा तपाईँहरूले सघायो गाउँले, नो डाउट सबैले सपोर्ट दियो, तर आइडिया त मैले दिएँ नि त, यसो गर्नुपर्छ उसो गर्नुपर्छ। र पनि अब मेरो विरोधमा ठाडै आयो भनेपछि यो त मणिपुर र अहिले मैले हरियाणा जस्तो कुरा आउँदै छैन र यो उनीहरूले पनि कान खोलेर सुन्नुपर्छ। अब यो मिन्टुले यस्तो कुरा बुझ्दैन, अरूले त सानो बुझ्नु पर्ने। त्यस्तो खालको धोका कहिले दिनु। आऊ सिधा फाइट गर। अब हामी भन्छौँ ग्राम पञ्चायत हामीले जितेकै हो, चारवटा हामीले इन्डिपेन्डेन्ट जितेको, बीजेपी हामीसँग आएकै हो, फर्मेसन गरेको छ, तल डिग्री कलेज परिसर नै गरेको त्यही दिन।